नीति निर्माण गर्ने थलो संसदभित्र संसदीय मर्यादा कायम गर्नु सांसदहरूको कर्तव्य हो। नियम विपरीत बोलिएका शब्दलाई रेकर्डबाटै हटाउने सभामुखले रुलिङ गर्ने संसदीय परम्परा हामीसँग छ। तर पछिल्लो समय राजनैतिक असहमतिका साथै कुनै सांसदले बोलेको कुरा आफूलाई मन परेन वा चित्त बुझेन भन्दै त्यसलाई रेकर्डबाट हटाउन माग गर्दै विरोध हुने प्रवृत्ति समेत बढ्दै गइरहेको देखिन्छ। एक रिपोर्ट।
संसद बहसको सर्वोच्च थलो हो, जहाँ व्यक्त गरिएका विचार, आरोप, प्रत्यारोप, समर्थन र असहमति सबै सार्वजनिक अभिलेखको हिस्सा बन्दछन्। त्यसकारण सामान्यतया संसदको अभिलेखबाट असंसदीय, अशोभनीय, अपमानजनक, मानहानिजन्य, अश्लील, घृणा फैलाउने, प्रमाणबिना व्यक्तिगत आरोप लगाउने वा संसदीय नियमावली विपरीतका शब्द तथा अभिव्यक्तिहरू हटाउने परम्परा रहिआएको छ, जसको उद्देश्य बहसलाई मर्यादित, तथ्यमा आधारित र संस्थागत बनाउनु हो। तर पछिल्लो समय राजनीतिक असहमतिका साथै कुनै सांसदले बोलेका कुरा आफूलाई मन परेन वा चित्त बुझेन भन्दै त्यसलाई रेकर्डबाट हटाउन माग गरी विरोध गर्नु संसदीय अभ्यासको असली रूप मान्न सकिँदैन। पछिल्लो समय नेपालको संसदमा कुनै सांसद वा मन्त्रीले बोलेका कुरा रेकर्डबाट हटाउनुपर्ने माग गर्दै बैठक अवरुद्ध गर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। संसदमा बोल्ने क्रममा सांसदहरू कहिलेकाहीँ आफ्नो मर्यादा नै बिर्सिएर अशिष्ट भाषाशैली र व्यवहारमा प्रस्तुत भइरहेका हुन्छन्। नियम विपरीत बोलिएका शब्दलाई मात्र रेकर्डबाटै हटाउन सभामुख तथा अध्यक्षले रुलिङ गर्ने संसदीय परम्परा छ। प्रतिनिधि सभा नियमावलीमा नै अशिष्ट, अश्लील र अपमानजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने व्यवस्था गरिएको छ। तर राजनीतिक असहमति वा आलोचनालाई आधार बनाएर रेकर्डबाट हटाउन खोज्दा संसदको खुला तथा नीतिगत बहस कमजोर हुन पुग्ने यथार्थमा सांसदहरू सचेत हुन आवश्यक देखिन्छ। संसदीय रेकर्ड इतिहास र जवाबदेहितासँग पनि जोडिएको हुन्छ। त्यसैले रेकर्डबाट सामग्री हटाउने निर्णय व्यक्तिगत असन्तुष्टिभन्दा नियम, प्रमाण र संसदीय मर्यादाका आधारमा हुनुपर्दछ। यस्ता विरोध हुँदा मूल नीति, कानुन र जनसरोकारवाला विषय ओझेलमा पर्ने जोखिम पनि रहन्छ। त्यसैले असहमत विचारको जवाब तर्क र तथ्यबाट दिनु लोकतान्त्रिक संस्कृतिका लागि बढी उपयुक्त मानिन्छ। यदि कुनै अभिव्यक्ति वास्तवमै नियम विपरीत छ भने त्यसको निर्णय सभामुख, संसद सचिवालय र स्थापित संसदीय प्रक्रियाबाट हुनुपर्दछ। तर राजनीतिक दलहरूले आफूलाई असहज लागेका वा आलोचनात्मक लागेका अभिव्यक्तिहरू हटाउन दबाव सिर्जना गर्न र संसद अवरुद्ध गर्ने सम्मकै अवस्था सिर्जना हुँदा त्यसले संसदीय प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाएको छ। यो प्रवृत्तिले राजनीतिक दलहरू आलोचना सहन कम इच्छुक बन्दै गएको सन्देश पनि दिइरहेको छ। लोकतन्त्रमा असहज प्रश्न, कडा आलोचना र तीखा टिप्पणीहरू स्वाभाविक मानिन्छन्। त्यसको जवाब तथ्य, तर्क र राजनीतिक जिम्मेवारीबाट दिनुपर्ने हुन्छ। तर आलोचनालाई रेकर्डबाट हटाउन माग गरेर प्रतिवाद गर्न खोज्दा सत्य र असत्यको निर्णय सार्वजनिक बहसभन्दा शक्ति सन्तुलनले गर्ने अवस्था सिर्जना हुन सक्छ। अर्कोतर्फ यस्तो परिपाटीको अवस्थाले राजनीतिक संस्कृतिमा ध्रुवीकरण ल्याउने अवस्था समेत उत्पन्न हुन सक्छ। परिणामस्वरूप प्रक्रियागत विषयलाई समेत राजनीतिक सङ्घर्षको माध्यम बनाइन्छ। रेकर्डबाट शब्द हटाउने विषय मूलत संसदीय नियमको प्रश्न हो, तर त्यसलाई राजनीतिक प्रतिष्ठासँग जोडेर संसद अवरुद्ध हुने सम्मकै अवस्था उत्पन्न हुनु लोकतान्त्रिक परिपक्वताको सङ्केत भने पक्कै पनि होइन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।